नेपाली कांग्रेसका नेता, पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं समाजवादी चिन्तक श्री ढुण्डीराज शास्त्रीको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा 89 वर्षको उमेरमा 2082 असार 2 गते भएको निधनले हामीलाई मर्माहत र स्तब्ध बनाएको छ। कार्यसमितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। विद्यार्थी जीवनदेखि नै नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रहँदै आउनुभएका स्वर्गीय शास्त्रीले प्रजातन्त्र पुनर्स्थापनाको सङ्घर्ष र आन्दोलनहरूका क्रममा जेल जीवन र लामो समय भारत प्रवासमा आफ्नो जीवन बिताउनु भएको थियो। जननायक बीपी कोइरालाका अनुयायी शास्त्री समाजवादी चिन्तक र प्रजातान्त्रिक समाजवादका व्याख्याता समेत हुनुहुन्थ्यो। अर्घाखाँची जिल्लाको किमडाँडामा विक्रम सम्वत 1993 ज्येष्ठ 25 गते जन्मनुभएका स्वर्गीय शास्त्री पटक पटक पार्टीको केन्द्रीय सदस्य हुनुको साथै विक्रम सम्वत 2048 र 2051को आम निर्वाचनमा अर्घाखाँची जिल्ला निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेता शास्त्रीको राष्ट्रियता, प्रजातन्त्र र समाजवादप्रतिको निष्ठा, अटल आस्था र समर्पणप्रति नेपाली कांग्रेस उच्च सम्मान प्रकट गर्दछ। उहाँको निधनबाट नेपाली कांग्रेसले एक बौद्धिक अग्रज र अनुभवी राजनीतिज्ञलाई गुमाएको छ। नेपाली कांग्रेसको सङ्गठन निर्माण र सुदृढीकरणमा पुर्याउनु भएको योगदान, प्रजातन्त्रप्रतिको प्रतिबद्धता, समाजवादी विचारको प्रवर्धन तथा पार्टीका विभिन्न महत्त्वपूर्ण पदीय जिम्मेवारीमा रहेर उहाँले निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिका पार्टीको इतिहासमा सदा स्मरणीय रहनेछ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। 2082 असार 4, 5 र 6 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झन्डा आधा झुकाउने, 2082 असार 5 गते बिहिबारका दिन केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने, स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने, स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। दुःखको यो घडीमा शोक सन्तप्त परिवार तथा आफन्तजनहरूमा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले प्रदान गरून् भनेर नेपाली कांग्रेसको यो बैठक गहिरो संवेदना प्रकट गर्दछ। र अब नेता श्री शास्त्रीको आत्माको चिर शान्तिको कामना गर्दै कार्यसमितिको बैठकबाट राखेका प्रस्तावहरू पारित गरिदिनका लागि म पहिला अनुरोध गर्छु।